रोशनी र दिनेशलाई एउटै खाल्टोमा हाल्नुपर्ने कारण के र के दोष थियो, के अपराध थियो उनीहरूलाई एउटै खाल्टोमा हाल्नुपर्ने? उनीहरू एउटै छैन नि त, गिरोह छ। यो अपराधमा गिरोह छ, गिरोह पत्ता लगाउनुपर्छ। स्रोतको आधार चाहिँ हुनसक्छ, पीडितहरूले भनेको पनि पक्ष एउटा स्रोतको आधार हुनसक्छ।
हामी तुलसीपुर महानगरपालिका वडा नम्बर 13 मा घटेको यो अत्यन्तै दुःखदायी घटना, निकै नै रहस्यमय घटना। दुईजना व्यक्ति 3 दिन अगाडिदेखि बेपत्ता भइरहनु भएको थियो। अन्ततः 3 दिन पछाडि उहाँहरूको लास गाडिएको अवस्थामा फेला पर्यो। यो विषयलाई लिएर यति बेला यहाँका जनताहरू आन्दोलित र आक्रोशित भइरहनु भएको छ। यसै बीचमा बुझ्नको लागि र यो घटनाको प्रकृतिलाई नियाल्नको निम्ति तुलसीपुर महानगरपालिकाका प्रमुख आउनु भएको छ। हामीले उहाँसँग धेरै प्रश्न गर्दैनौँ किनभने यो अनुसन्धानको क्रममा छ। यसलाई अहिले यहाँसम्म आएर के देख्नुभयो र यो उहाँहरूको चिन्तनको विषयलाई लिएर मात्र एउटा क्वेसन गर्नेछौँ। मेयर साहब, तपाईँ आफै पनि स्पोर्टमा आउनुभएको छ। हत्यारा कानुनी कटघरामा नउभिने हो कि हामीले न्याय पाउँदैनौँ कि भन्ने एउटा किसिमको आक्रोश अहिले तपाईँले आफै अगाडि पनि देख्नुभयो। यसलाई चाहिँ उहाँहरूलाई कसरी अहिले चाहिँ विश्वास दिलाउन सकिने अवस्था रहन्छ, के भन्न सकिने, हजुरको राय के होला?
पहिलो कुरा अभिभावकहरूलाई जुन खालको पीडा छ आज, असाध्यै ठुलो पीडाको कुरा हो। जीवनमा योभन्दा ठुलो कुनै त्यस्तो चाहिँ सङ्कट हुँदैन। यो एउटा गम्भीर प्रकारको चाहिँ पीडा हो। स्वाभाविकले उहाँहरूले भित्रको कुरा अहिले हामीलाई प्रस्तुत गर्नुभएको छ, त्यो पीडाप्रति हामी गम्भीर छौँ।
हजुर।
यो घटना हामीले पनि बाहिरबाट हेर्दाखेरि हत्या गरिएको हो भन्ने खालको कुरा घटनाको प्रकृतिले देखिन्छ। अब अनुसन्धानले यसलाई पुष्टि गर्ला, तर कुनै पनि प्रकारको अपराध गरेर लुक्ने मान्छे धेरै समय छप्न सक्दैन। हामी कुनै पनि हालतमा त्यस्ता अपराधीहरूलाई अनुसन्धानकै पाटोबाट कटघरामा लैजानका निम्ति तुलसीपुर नगरपालिकाका दृढ छ। हामी प्रशासन सबै निकायलाई चाहिँ अनुसन्धानका निम्ति आजैदेखि चाहिँ सक्रियतापूर्वक अगाडि बढ्नुहोस्, अपराधीलाई छिटोभन्दा छिटो कारवाही गर्नुहोस् र यसलाई कटघरामा राखेर चाहिँ थालिने गर्नुपर्छ।
यसलाई गोजीमा हाल्ने मान्छे एक दुईजना छ। यसलाई गोजीमा खोल्तीमा हाल्ने मान्छे।
अपराधी लुक्न पाउनु हुँदैन, छिप्न पाउनु हुँदैन। कसैको सहारामा, कसैको आडमा, कसैको चाहिँ संरक्षणमा अपराधी बाँच्नु हुन्न भन्ने कुरामा म दृढ छु।
घटना ठाउँमा एक फेर गएको छैन, दुनियाँको घरमा 10 घन्टा बस्छ।
त्यस कारणले चाहिँ यो पनि कुनै पनि खालको यस्तो अमानवीय र यस्तो विचित्र खालको जुन घटना चाहिँ घटेको छ, अपराधी खालको घटना घटेको छ, यसप्रति म दुःखी पनि छु।
अपराधी अपराधी अपराधी। मेरो घरमा लालबत्ती लगाएको थियो, नाचो जाने भने
नगरपालिका तुलसीपुर असाध्यै दुःखी छ, हाम्रो परिवार सबै दुःखी छ। यस्तो खालको जघन्य अपराध गरेर मान्छे बाँच्न कसैले कोसिस गर्छ भने यो कुमार्थ यसलाई हामीले चाहिँ स्वीकार्न सक्दैनौँ, यो सम्भव पनि छैन।
अहिले आओस् न, लालबत्ती लगाएको नाचो हेर्न आएको भनेर अहिले आओस् मेरा सामान्य भने।
कुनै पनि बेलामा छिटोभन्दा छिटो अपराधी कटघरामा आउँछ र केही सूचनाहरू छन्, ती सूचनाहरूले पनि हामी पछ्याउँदै जाँदाखेरि केही समय हामी अपराधीको नजिक पुग्छौँ, सुरक्षा निकाय चाहिँ अपराधीको नजिक पुग्छ। यसबाट अपराधीलाई उन्मुक्ति हुन नदिनका निम्ति हामी जोरदार रूपले अगाडि बढ्छौँ।
जस्तो मेयर साहब, कैयन घटनाहरू छन् जस्तो चाहिँ केही कानुनी रूपमा पनि न्याय नदिलाइएका र चाहिँ जनताहरू यो घटना पनि त्यस्तै हुन्छ कि भन्ने एउटा किसिमको डर उहाँहरूको मनमा छ।
मेरो नातिलाई सही ठाउँमा बास दियोस्, राम्रो ठाउँमा बास होस्,
पहिलो कुरा संरक्षित नभएको घटना त्यस्तो हुन सक्दैन। जुन घटना कुनै निकायबाट संरक्षित हुन्छ, कुनै शक्तिबाट संरक्षित हुन्छ, त्यस्तो बेला कुनै प्रकारको अपराध लुक्न सक्छ।
यसको आत्माले शान्ति पाओस्, यसको बदला लिन छिटै पाओस्।
यो अपराध, यो खालको अपराधलाई कसैले संरक्षण गर्छ भने ऊ राजनीतिक रूपमा र मानवीय रूपमा पनि त्यो कुनै पनि व्यक्ति त्यस्तो चाहिँ मनासिब ठहर्दैन र त्यस्तो हुन पनि सक्दैन।
देख्न नसक्ने मान्छेहरूको पनि
मलाई लाग्छ कसैको संरक्षणबाट यत्र अपराधी दुई दुईजना मान्छे मार्ने अपराधी बच्छ भन्ने मलाई विश्वास छैन। छिटोभन्दा छिटो त्यो अपराधी कानुनको कटघरामा आउनै पर्छ, प्रशासनले र कानुनको दायरामा लैजानै पर्छ।
काट्ने होइन कि यसलाई त मर्ने आगो लाउने हो।
यसप्रति हामी के गर्नुपर्छ त्यो सबै कसरत गरेर चाहिँ अपराधी कटघरामा ल्याउने काममा हामी बढ्छौँ।
होइन भने सबका छोराछोरी यही अवस्था हुन्छ। अब हेर्दै जाओ, हेर्दै जाओ, यस्तै चुप्प लाग्ने भने प्रशासन जस्तो मान्छेले यस्तो गल्ती गर्छ भने अब बाँच्ने हामी छैन।
अब कसैको संरक्षण छैन भन्ने लाग्छ यति बेला। यदि कसैको संरक्षणमा भयो भने बढ्ला, तर संरक्षण गर्ने को होला?
अब हामी बाँच्ने कसको सुरक्षाबाट?
त्यस्ता अपराधीहरूलाई संरक्षण गर्ने मान्छे को होला? यति बेला संरक्षण गर्ने मान्छे समेत नाङ्गेजार हुने स्थिति हुन्छ। यस अर्थमा पनि अपराधी कारवाहीको कटघरामा जान्छ।
मेयर साहब, तपाईँ आफै पनि स्पोर्टमा आउनुभएको छ। यहाँको प्रकृति हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
मेरो सामुमा आउनै सक्दैन।
त्यो प्रकृतिले के बताउँछ तपाईँको अनुसन्धान के?
होइन, मलाई लाग्छ यो घटना हो, घटनाप्रति अनुसन्धानको पाटो छ। सबै चिज म आफैले किटान गरेको कुरा त नहुन पनि सक्छ, तर यो एक खालको अपराध हो भन्ने खालको कुरा त्यो मनोविज्ञानले पनि र यहाँको भौतिक अवस्थाले पनि त्यो कुरा चाहिँ के अरे सङ्केत गरेको छ। यो अपराध हो र अपराध गरेरै मारिएको हो। यो अपराधमा को को संलग्न छन् र के कारणले अपराध गरेका हुन् भन्ने कुरा खुल्न बाँकी छ। अपराध भएको कुरामा चाहिँ खुल्न बाँकी छैन, करिब करिब अपराधै हो भन्ने खालको कुरामा हामी नजिक पुगेका छौँ।
जस्तो उहाँहरूले पटक पटक नाम लिइरहनु भएको छ, हामीले नाम चाहिँ किटान नगरौँ, उहाँहरूको आँखामा उहाँहरूको मनमा लागेको शङ्का गर्न पाउनुभयो, त्यसमा चाहिँ कानुनी प्रक्रियाहरू छन्। जस्तो उहाँहरूले भनिरहेकै मान्छेलाई कानुनी कटघरामा लिएर अनुसन्धानको प्रक्रिया होला नहोला, के होला मेयर साहब यो चाहिँ?
पहिलो कुरा, यो सूचना अहिले भर्खरै एक्सपोज भयो भने अपराधीहरू लुक्न सक्छन्, सूचना खोलिहाल्नुहुन्न जस्तो लाग्छ मलाई।
हजुर,
किनभने अनुसन्धानको पार्टमा देखिने कुरा हो त्यो, कुन कुन पात्र छ, कुन कुन स्रोत छ, कुन कुन प्रकृतिबाट यो हत्या हुन पुग्यो, के कारणले हुन पुग्यो, यो एउटा अनुसन्धानको विषय भए हुनाले उहाँहरूले जुन कुरा जाहेर गर्नुभएको छ, यो अपराध हो भन्नुभएको छ, त्यो कुराको नजिक हामी पुगेका छौँ, अपराधै हो भन्ने चाहिँमा पुगेका छौँ। किनभने दुईटालाई एउटै खाल्टामा हाल्नु, दिन के अरे मतलब दुइटै चाहिँ के अरे मतलब केटाकेटीलाई एउटै खालमा हाल्नु भनेको अपराधै हो। हामीलाई पनि त्यस्तो लाग्छ, यो अपराधभन्दा अरू केही हुन सक्दैन, अरू कुनै पनि प्रकृतिले दुईटालाई एउटै खाल्टामा हाल्दैन। त्यस अर्थमा पनि अपराध हो। अपराध कसले गर्यो भन्ने कुरा मात्रै खोजको विषय हो।
यसलाई चाहिँ फराकिलो घेराबाट अनुसन्धानलाई अगाडि बढाइन्छ।
फराकिलो घेरा गर्नुपर्छ। अपराधी उन्मुक्त हुन एउटै छैन नि त, गिरोह छ। यो अपराधमा गिरोह छ, गिरोह पत्ता लगाउनुपर्छ। स्रोतको आधार चाहिँ हुनसक्छ, पीडितहरूले भनेको पनि पक्ष एउटा स्रोतको आधार हुनसक्छ, अरू पनि हुनसक्छ, यो थुप्रै हुनसक्छ। थुप्रैहरूमध्ये कुनै पनि चाहिँ के अरे मतलब अपराधीहरू एउटा मात्रै पत्ता लाग्यो भने सबै पत्ता लाग्छ। सङ्गठित अपराध हुनसक्छ। यो सङ्गठित अपराध हुने भएकै कारणले पनि मलाई लाग्छ यो अपराधी चाहिँ उन्मुक्ति पाउँदैन।
मेयर साहब, अन्तिममा एउटै प्रश्न, यो अनुसन्धानको प्रक्रियामा भएको कारणले गर्दाखेरि पनि अरू कुरा सोधेर यसलाई मैले फितलो पार्न चाहिनँ। जस्तो तपाईँकै नगरभित्र घटेको यो घटना अत्यन्तै रहस्य पनि छ, यसमा केही शङ्कास्पद कुराहरू पनि आइरहेका छन् एकपछि एक। अब रहेको कुरा केटी र केटा उमेर समूह पनि एउटा साधारण बालिका बालक र बालिका अन्तर्गत पर्ने उमेर समूह छ। जस्तो उहाँहरूको पारिवारिक स्रोतले के बताइरहेको छ, अभिभावकसँगको कनेक्सन हुन सकिरहेको छ कि छैन, के छ अहिले तत्कालको लागि के भनिरहनु भएको छ उहाँहरूले तपाईँसँग राखेका कुराहरू?
अब यो चिज अहिले हामीले तथ्य कुरा खोल्न गाह्रो हुन्छ, किनभने यो अब कतिपय चाहिँ के अरे मेडिकल कुराको छ होइन, मेडिकलले पुष्टि गर्ने कुरा हुन्छ। कतिपय सवालमा के भने यो पनि अनुसन्धानको पाटो हुनसक्छ, दुइटैलाई एउटै खाल्टामा किन राखियो भन्ने खालको प्रश्न हो। आज एउटै हो, रोशनी र दिनेशलाई एउटै खाल्टोमा हाल्नुपर्ने कारण के र के दोष थियो, के अपराध थियो उनीहरूलाई एउटै खाल्टोमा हाल्नुपर्ने? त्यही हो अनुसन्धानको पाटो भनेको, त्यही हो। बाँकी मेडिकलले पुष्टि गर्छ, मेडिकलले नै सिद्ध गर्ने कुरा हो।
हुन्छ मेयर साहब, यस विषयलाई चाहिँ गौणताका साथ साँघुरो घेरा होइन फराकिलो घेराबाट चाहिँ अनुसन्धान थालियोस्, अन्य फलअपका विषयमा हजुरसँग जोडिनेछ।
हामी कुनै पनि प्रकारको यस्तो अपराध गर्ने मान्छेलाई उन्मुक्ति पाओस् भन्ने पक्षमा छैनौँ। हामी जुनसुकै परिस्थितिमा पनि कानुनको कटघरा ल्याएर कारबाही गर्नमा दत्तचित्त छौँ। यसमा तपाईँ मार्फत नै भन्न चाहन्छु, अपराधीलाई उन्मुक्ति दिनका निम्ति कुनै कसरत कसैले गर्छ भने त्यो असफल हुन्छ।